खोल्न पाए पनि हुन्थ्यो, त्यसबाट लाखौँ हास्य व्यङ्ग्य कलाकारहरूलाई अगाडि ल्याउन पाए हुन्थ्यो भन्ने हामी सधैँ त्यसमै लागिरहन्छौँ।
म सिटी भए पनि हरिवंश एक्टिभ भइरहनेछ, हरिवंशले काम गरिरहनुपर्छ। मदन दाईले सकेन भने मदन दाईको सती जाने कुरा आउँदैन। हरिवंश सक्षम छ, हरिवंशले अगाडि बढ्दै जानेछ, यहाँहरूले साथ दिइरहनुहुनेछ। म पनि सकेसम्म शरीरले भ्याउन्जेल साथ दिउन्जेल त चुप लागेर बस्ने, केही न केही गर्छु, मुख देखाएर हुन्छ, ताली बजाएर हुन्छ कि।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
हाँसेर उद्घाटन गर्ने एउटा चाहिँ हामीले जमर्को लिएको छौँ। म 1 2 भनेर म आफै हाँस्छु, 4-5 सेकेन्ड जति हाँस्दै यसलाई उद्घाटन समारोह भएको हामी ठान्दछौँ है त। 1 2 3। धन्यवाद।
टिकट बुकिङ भइसकेको छ, जोरदार ताली बजाइदिनु होला। धन्यवाद।
मह जात्रा भन्नेको चाहिँ हामीले धेरै वर्षदेखि गर्दै आएको एउटा प्रोग्रामको ब्रान्ड नेम हो र विशेष परिस्थितिले कहिलेकाहीँ ग्याप भइन्छ। एक दुई वर्ष, दुई चार वर्ष चाहिँ हामीले कार्यक्रम रेगुलर गर्न सकेका थिएनौँ र यसपालि संजोग जुर्यो। त्यो संजोग चाहिँ हामीले अस्ट्रेलियाबाट सुरु गरेको र न्युजिल्यान्डमा पनि हामीले प्रोग्राम देखायौँ र त्यहाँको मान्छेहरूले एकदमै धेरै उत्साहित भएर हामीलाई स्याबासी पनि दिनुभयो, हामीलाई साथ दिनुभयो र त्यो प्रोग्रामलाई चाहिँ हामी आफ्नो जन्मभूमि, आफ्नो मातृभूमि नेपालमा पनि पक्कै पनि देखाउनुपर्छ भनेर चाहिँ हामीले देखाउने जमर्को एउटा गरिरहेछौँ। र कार्यक्रमको भिन्नता चाहिँ खास भन्ने भने हाम्रो मदन दाईको र मेरो एउटा पहिलेदेखि नै एउटा ब्रान्ड हामीले स्थापना गर्न खोजेका छौँ कि त्यसमा चाहिँ हाम्रो ड्रामा ओरिएन्टेड प्रोग्रामहरू हुन्छन्। त्यसलाई सानो नाटक पनि भन्न सकिन्छ र ड्रामा ओरिएन्टेड प्रोग्रामहरू हो। र त्यसमा सबैभन्दा ठुलो चाहिँ हामीले इन्टरटेनलाई, मनोरञ्जनलाई विशेष पहिलो स्थान हामी मनोरञ्जनलाई दिन्छौँ। किनभनेदेखि सन्देश मात्रै दिएर प्रोग्राम गऱ्यो भने त्यो मोनोटोनस हुन आउँछ र मान्छेको मुखबाट, मुहार बिन्दुबाट कसरी हाँसो फुत्काउने भन्ने चाहिँ हाम्रो सबैभन्दा पहिलो काम हो। र त्यसपछि अब सन्देश भनिसकेपछि अब हामीले आजको 44 वर्ष अगाडिदेखि सँगै मिलेर काम गर्दैछौँ। 44 वर्ष, 45 वर्ष लागिसक्यो। र एउटा हामीले गरेको प्रोग्राममा हास्य व्यङ्ग्य र त्यसमा चाहिँ व्यङ्ग्यमा चाहिँ अलिकति राजनीतिक परिवेश त छिरिहाल्छ। किनभनेदेखि 44 वर्ष, 50 वर्षदेखि हाम्रो राजनीति भनेको हामीले जुन सुधारको लागि आवाज उठाउँदै आएका थियौँ, त्यसमा केही पनि सुधार भएको छैन जस्तो लाग्छ मलाई। त्यस कारणले राजनीतिक विकृतिहरूलाई पनि हामीले हास्य व्यङ्ग्यको माध्यमबाट प्रस्तुत गर्ने जमर्को गर्छौँ। र सबैभन्दा अर्को कुरा, महत्त्वपूर्ण कुरा के भनेदेखि यो व्यङ्ग्य कसैलाई रिस उठ्ने गरेर हामी व्यङ्ग्य गर्दैनौँ र कुनै मान्छेप्रति हामीले व्यङ्ग्य गरेका छौँ भने पनि त्यो मान्छे पनि हाँसेर हलबाट निस्केर जाउन् भन्ने हाम्रो प्रमुख उद्देश्य चाहिँ त्यो हुन्छ। तर त्यसमा चाहिँ फेरि हामीले व्यक्तिगत कसैको नाम पनि लिएर, क्यारेक्टरलाई लिएर हामीले गरेका छैनौँ र यो विशुद्ध ड्रामा ओरिएन्टेड प्रोग्राम हुन्छ। यसमा चाहिँ अब मदन दाई र मलाई यतिका दिग्गज हास्य व्यङ्ग्य गर्ने भाइ बहिनीहरूले साथ दिनुभएको छ र जहाँसम्म लाग्छ कार्यक्रमलाई हामीले पैसा तिरेर आउने दर्शकहरूलाई पूर्णतया मनोरञ्जन कसरी प्रदान गर्ने भनेर हामी सोध्छौँ। पहिले देखाइसकेको हौँ, विदेशमा देखाइसकेको हौँ र अब फेरि नेपालमा देखाउनु पर्दाखेरि फेरि मान्छेको हाम्रो मनमा एउटा डर उत्पन्न भइरहेको छ कि यो प्रोग्राम कस्तो हुने हो, किनभने हामीलाई कन्फिडेन्स त ती नै भइसकेको थियो, तर यहाँ आइसकेपछि फेरि देखाउँदाखेरि अब जसरी पनि राम्रो गर्नुपर्छ, जसरी पनि गोल गर्नुपर्छ भन्ने एउटा हाम्रो भित्री ऊर्जा हामीलाई तपाईँहरूले आज प्रदान गर्नुभएको छ। हामी पक्कै पनि दर्शकहरूलाई निराश बनाउन खोज्दैनौँ। यसमा हास्य व्यङ्ग्यसँग जोडिएका गीत सङ्गीत नृत्य पनि हुन्छन्। यसमा कुनै सिरियस खालका गीतहरू त्यस्तो किसिमको केही पनि प्रोग्राम हुँदैन। हास्य व्यङ्ग्यभित्र नै समावेश भएर जान्छ हाम्रो प्रोग्राम। र कार्यक्रम गर्दाखेरि कसै न कसै कुनै सामाजिक सङ्घ संस्थाको सपोर्टको लागि हामीले गर्ने गरेका छौँ। र योपल्ट मानव सेवा केन्द्र जसले चाहिँ अब मानव सेवा आश्रम जसले के काम गरेको छ भनेर मैले भनिरहनु पर्ने जरुरी छैन, किनभने नेपाल त्यसै सुपरिचित छ मानव सेवा आश्रमले गरेको सामाजिक कार्य, सहयोग र निसहाय मान्छेप्रति उहाँहरूले दर्शाउनु भएको सडकबाट जसको मानसिक स्थिति ठिक गुमाउनु भएको छ, जसलाई शरीरै चल्दैन, त्यस्ता व्यक्तिहरूलाई लगेर आश्रममा राखेर गु मुत उठाउनेदेखि लिएर खुवाउने प्याउने र संस्थालाई केही रकम दिने जुन निर्णय गर्नुभयो त्यसको लागि चाहिँ म मदन दाई, विशेष गरिकन किरण केसी र आयोजक सुश्री मिडियाप्रति म फेरि पनि धन्यवाद आभार व्यक्त गर्न चाहन्छु। कार्यक्रम चाहिँ अब हाम्रो प्रोग्राम यस्तो छ उस्तो छ, हेर्न आउनै पर्छ, गजब गर्छौँ भनेर भन्दैनौँ, भन्न पनि हुँदैन, किनभने सधैँ डर हुन्छ। राम्रो गर्न सकौँ भन्ने एउटा कामना मात्रै गरेर आउने हो। अब राम्रो हुन्छ भन्ने चाहिँ अलिकति आत्मविश्वास छ। अब हामीले त्यस्तो किसिमको डबल मिनिङ लाउनु पर्ने, परिवारसँगै आएर हेर्न नमिल्ने खालको प्रोग्राम चाहिँ हामी सकेसम्म गर्दैनौँ। त्यो चाहिँ हामीले पहिलेदेखि नै गरेको छैनौँ जस्तो लाग्छ। कहीँ कहीँ फुस्क्या पनि हुनसक्छ। र शारीरिक दुर्बलता, त्यसै गरिकन जातीय सद्भाव बिथोल्ने कामहरू र परिवारसँगै बसेर हेर्न नमिल्ने कुराहरू चाहिँ हामी हाम्रो हास्य व्यङ्ग्य प्रोग्राममा समावेश गर्दैनौँ। हामी त्यस्तो डाँडो गरे होइन, हामीले त हास्य व्यङ्ग्यको एउटा फ्याक्ट्री खोल्न पाए पनि हुन्थ्यो, त्यसबाट लाखौँ हास्य व्यङ्ग्य कलाकारहरूलाई अगाडि ल्याउन पाए हुन्थ्यो भन्ने हामी सधैँ त्यसमै लागिरहन्छौँ। र हामीले जति गऱ्यौँ, अब 50 वर्ष हुन लागिसक्यो गरेको होइन, त्यसमा चाहिँ नयाँ मान्छे त आउनै पऱ्यो नि। तर उहाँहरूसँग मिलेर काम गर्दाखेरि चाहिँ हामीले उहाँहरूलाई होइन कि हामीलाई थप यौन ऊर्जा हाम्रो शरीरमा, हाम्रो रक्त सञ्चारमा पनि पसोस् भन्ने हामी कामना गर्छौँ। र उहाँहरूलाई कसरी अगाडि बढाउने, कसरी राम्रो गर्ने, अझ राम्रो गर्ने कलाकारहरूसँग छानी छानी गर्नु पाए हुन्थ्यो जस्तो लाग्छ। तर सबैसँग गर्दाखेरि अब समयको पनि पाबन्दी हुन्छ, त्यो कारणले रियुनियन गर्नु पर्दैन। हामी कहीँ न कहीँ केही न केही गरि नै रहन्छौँ, कि चलचित्रहरूमा, कि टेली चलचित्रहरूमा, कि रङ्गमञ्चमा, गीत सङ्गीतमा केही न केही चाहिँ नयाँ गरिरहेको हुन्छौँ। रियुनियन गर्नुपर्ने जरुरी जस्तो लागेको छैन। त्यो निरन्तरतै सबभन्दा ठुलो कुरा हो र निरन्तरतालाई नै नम्बर दिएर हामीलाई नेपाली दाजुभाइ दिदीबहिनीले, तपाईँहरू जस्तो आदरणीय पत्रकारहरूले माया गर्नुहुन्छ। त्यो निरन्तरता दिन नसकेको भएदेखि आज हामी 50 वर्षसम्म पनि यत्तिकै अगाडि बढ्न सक्दैन थियौँ जस्तो लाग्छ। यो कार्यक्रमको आयोजक नै सुश्री छ, सुश्री मिडिया छ भनेपछि महिलाको नाम त त्यसमा भइ नै हाल्छ। यो हास्य व्यङ्ग्य को हाम्रो कार्यक्रममा चाहिँ महिलाहरूको रोल छैन यसमा, तर अरू भूमिकामा जस्तो नृत्यमा, अरू सङ्गीत गीतमा उहाँहरूको भूमिका पक्कै हुन्छ।
बोल्नुहुन्छ, त्यसपछि हामी सिद्ध्याइदिन्छौँ। बसेर गर्नु नि त।
भाइले पनि होसियार भयो। नमस्कार सबलाई। अस्ट्रेलियाको भव्य सफल भएको कार्यक्रम थियो हाम्रो अस्ट्रेलिया न्युजिल्यान्डमा। त्यो कार्यक्रमपछि अब केही महिनापछि यहाँ हुँदैछ प्रोग्राम। र हाम्रो महाजात्राको कार्यक्रम त धेरै वर्षपछि भएको हो। किरण केसीले 10 वर्षपछि भने 10 वर्ष भयो कि जस्तो भयो, अहिले भयो कि जस्तो छ, करिब करिब 10 वर्ष भयो होला।
हो, 15मा गरे आउँदा 14 14मा गरे आउँदा दसैँ हो।
अब यो चाहिँ यसपालि प्रोग्राम गर्न लागेकोमा मन उत्साहित भइरहेछ मेरो पनि। तर मैले भन्ने कुरा के भने स्वास्थ्य, समय, शरीर भनेको सधैँ एकनास हुँदो रहेछ। सबैको एकनास हुन्छ भन्ने छैन, नहुनु पनि सक्छ। नहुन सक्नेमा म पनि परेको छु। पार्किन्सनले गर्दा एकदम गाह्रो छ मलाई। तर यस्तो गाह्रो अवस्था हुँदाहुँदै पनि म अस्ट्रेलिया र न्युजिल्यान्डमा कार्यक्रम गरेर व्हिलचेयरमा गएर पनि कार्यक्रम गरेर आएँ। चुप लगाएर बस्नु मन लाग्दैन।
स्टेजमा दर्शकबाट दर्शकको मुख हेर्नु मन लागिरहन्छ, दर्शक भगवान्को दर्शन गर्न मन लागिरहन्छ। कार्यक्रम सकिँदाखेरि गरेँ। यसपालि पनि यहाँ गर्ने कार्यक्रम पनि म खालि त्यति अब उफ्रिन नाच्न दौडधुप गर्न सक्दिनँ, खालि मेरो प्रेजेन्स चाहिँ पक्कै हुन्छ, प्रेजेन्स मात्र हुन्छ। हामी हरिवंश र म एक्लै काम गरेको भए म तन्किसक्थेँ होला, तर दुईजनाले काम गर्ने हुनाले अझै पनि अलिअलि भए पनि सकेसम्म काम गर्न सकिरहेछौँ र सधैँ सकिँदैन। र हामी अहिलेसम्म कुनै पनि पोलिटिकल पार्टीसँग गाँसेको छैनौँ र कहिले पहिला पनि गाँसेनौँ, अहिले पनि गाँसेको छैनौँ। सबैलाई बराबर नजरले हेरेको छौँ, सबैलाई आफ्नो सम्झन्छौँ, सबै आफ्नै लाग्छ, कोही पराई लाग्दैन, कोही नजिक कोही पर लाग्छ, सबैलाई समान दृष्टिले समान सामिप्यता कायम गरेर बस्दै आइरहेछौँ। अब यो शरीरले साथ दिउन्जेल म काम गर्दै नै रहनेछु, तर शरीरले एक दिन काम गर्नु छोड्छ, मलाई थाहा छ। यो पार्किन्सन एकदम कडा रोग छ, तर म शिथिल भए पनि हरिवंश एक्टिभ भइरहनेछ। हरिवंशले काम गरिरहनुपर्छ। मदन दाईले सकेन भने मदन दाईको सती जाने कुरा आउँदैन। हरिवंश सक्षम छ, हरिवंशले अगाडि बढ्दै जानेछ, यहाँहरूले साथ दिइरहनुहुनेछ। म पनि सकेसम्म शरीरले भ्याउन्जेल साथ दिउन्जेल त चुप लागेर बस्दैन, केही न केही गर्छु, मुख देखाएर हुन्छ, ताली बजाएर हुन्छ कि खालि दर्शकसँग बसेर हेरेर भयो कि जसै पनि तपाईँसँग नजिक हुन् म भइरहन्छु। सबैलाई नमस्कार, सबै आफ्नो हुन्, कोही पराई छैन, सबैलाई आफ्नै परिवारको सदस्य ठानेको छु। र यो आयोजक हाम्रो सुश्री मिडियालाई धेरै धेरै धन्यवाद र मानव सेवा आश्रमलाई धेरै धेरै धन्यवाद, मिरा फाउन्डेसनलाई पनि धन्यवाद।
मिडिया मिरा फाउन्डेसन,
कति सहयोग गर्न सकिन्छ हेर्दै जाउँ। यसपालि अब हाम्रो किरण केसी भाइ, शिवहरी भाइ, श्रृङ्खला
शैलेन्द्र सिंह खडा, राजाराम पौडेल, नरेन्द्र कंसाकार अनि हाम्रो दिनेश काफ्ले।
शैलेन्द्र श्रृङ्खला भाइ भयो, राजाराम पौडेल भयो, सबै नरेन्द्र कंसाकार, दिनेश काफ्ले, सबैको कार्यक्रम राम्रो हुनेछ। सबैलाई शुभकामना छ। सकिन श्री स्टेजमा उभिनु त आउँछ, त्यसमा मलाई पनि शुभकामना छ। यहाँ सबैलाई कार्यक्रमले मन जित्न सकोस्, सबैलाई शुभकामना दिउँ। धन्यवाद।